नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हामीले बारम्बार भन्दै आएका छौं कि जनता जनता जस्ता नभएर कार्यकर्ता जस्ता भए भने मुलुकले परिवर्तनको महसुस गर्न सक्दैन। अधिकांश जान्ने सुन्नेहरू आफ्नो आस्था, आफ्नो ज्ञान, आफ्नो विश्वास भन्दा बाहिर दुनियाँ नै छैन भन्ठान्दछन्। व्यक्ति होइन, प्रवृत्ति गलत भए विरोध गरिन्छ नै गरिन्छ। विवेकले काम गरेन भने बेग्लै कुरा हो, तर पार्टी हेरेर, नेता हेरेर विरोध र समर्थन गर्न हामी सक्दैनौँ। विषयवस्तु अनुसार अधिकांश आलोचना सरकारकै हुन्छ, कारण खबरदारी खासमा सरकारलाई नै गर्नुपर्ने हुन्छ र सञ्चार माध्यम भनेको प्रतिपक्ष जस्तो पनि हो। हामी बेला बेलामा विभिन्न नेता, मन्त्री, प्रधानमन्त्रीहरूका काम कारवाही र अभिव्यक्तिहरूमा टिप्पणी गर्दछौँ। देशका सबै दल र पछिल्ला तिनै प्रधानमन्त्रीका विषयमा आवश्यकता अनुसार नरम गरम खरो दरो तरिकाले सिधा कुरा राखेका छौँ। तर समस्या चाहिँ के भने आफ्नो नेतालाई केही भन्यो भने रिसले तीन बित्ता उफ्रने, अर्काको नेतालाई केही भने खुसीले फेरि तीन बित्ता उफ्रने। अन्धभक्तहरूले नेपालका राजनीतिक दललाई कहिल्यै पनि सफा हुन दिने छैनन्। फ्रन्ट रोमा बसेर ताली बजाउनु भन्दा माथि उठ्न नसक्ने कार्यकर्ता भनेका लोभी हुन्, महालोभी, पदका लोभी। आफ्ना नेतालाई प्रश्न सोध्न नसक्ने, सुधार्न नसक्नेले भोलि देश सुधार्न सक्छ? कुनै हालतमा सक्दैनन्। अनि त्यस्ता कार्यकर्ताहरू उनका नेताका कमी कमजोरीको बारेमा सिधा कुरा गर्दा बौलाउँछन् र सोध्छन्, यो परिवर्तनमा तेरो के योगदान छ? प्रिय सर म्याडमहरू, 7 सालमा तपाईँको के योगदान थियो? 17 सालमा, 36 सालमा, 46, 47मा? हरेक मानिसले आफ्नै युगमा आफ्नै क्षेत्रबाट योगदान दिने हो। आज म त्यसै बन्दुक बोक्दै हिँड्नु, प्लेन हाइज्याक गर्नु, देशका लागि योगदान दिने दिन क्यालेन्डरमा लेखेर पहिले नै राखिन्छ र आफू जन्मेको युगको आवश्यकताको आधारमा आफ्नो क्षेत्रबाट सकेको योगदान दिने हो र योगदान नै नदिएका नागरिकको पनि हक हुन्छ, अधिकार हुन्छ। यो कार्यक्रमले तीनवटा प्रधानमन्त्री देख्यो, झेल्यो भनौँ, प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाका श्रृङ्खलाहरू हाम्रो आर्काइभमा सुरक्षित छन्। त्यस बेलाका घटनाक्रमहरूलाई लिएर भएका टिप्पणीहरू अत्यन्तै तीखा छन्। त्यस बेलाका प्रतिपक्ष तत्कालीन एमाले स्वाद लिएर जिब्रो पड्काई पड्काई वाह वाही गरेको थियो। अहिले सानो केही बोल्यो भने कार्यकर्ता तीन हात उफ्रन्छन्, अरूलाई भन्दा वाह वाह, आफूलाई पर्दा छ्या छ्या। त्यस्तो हुनै सक्दैन सर म्याडमहरू। हामी भाडाका टट्टु होइनौ र हुँदैनौ। नाकाबन्दीको विरोधमा चुइक्क नबोलेको काङ्ग्रेस र 24 घण्टा रिसाई मात्र रहने देउबाका विषयमा बोल्दा शेरबहादुर देउवाले केही पनि आपत्ति जनाएनन्, उनलाई केही आपत्ति थिएन। तर वरपरका चाकडी बाजहरू देउबाका पनि माई बाप भएर प्रतिकार गर्थे। एन्सल टावरको आक्रमणमा एक निर्दोषको ज्यान गयो, विप्लव समर्थकहरूले खुला पत्र नै लेखे। अझै पनि भन्छु, एन्सेलको कर उठाउन टावर उडाएर हुँदैन, कर तिराउन खोजेको विरोध गरेको हो र अधिकांश नेतालाई चुनाव लड्न खर्च दिएको एन्सेलले टावर पड्काउँदैमा कर तिर्छ। स्वयं विप्लवलाई यो कुरा राम्रोसँग थाहा छ र उनको विरोध आएन। तर विप्लवको चाकरी बजाउनलाई केही कार्यकर्ताहरूलाई चाहिँ एकदमै हतार भयो। केपी ओलीको सपनाको विरोध गरेकै छैन। चुच्चे रेल भन्दा जरुरी सार्वजनिक यातायात हो। पानी जहाज आउला चढौला, सुरुङ मार्ग त के मंगल ग्रह मार्ग पनि हिँडौला, तर शिक्षा, स्वास्थ्य, रोजगारी पहिला खोइ, धुलो धुवाँ खाल्डो बिना घुस काम हुने वातावरण तयार पार्नुहोस् न भन्दा कार्यकर्ता तीन बेत्ता उफ्रन्छन्। यतै विकास उतै विकास, लहेर बाटो बनेको, लौहेर पुल बनेको, जनता क्या खुसी, विश्व चकित, तीन छक्क भनेर त ज्यान गए पनि भनिँदैन नि। 3-4 महिना प्रत्यक्ष कार्यक्रम चलाएको केपी ओलीलाई म चिन्दिनँ र उहाँलाई केही पनि समस्या नै छैन। बीचकालाई चाकडी बजाउनै हतार, जुत्ता टल्क्यो भो नचाट्नुहोस् जिब्रो खुइलिएला। गत कार्यक्रममा प्रचण्डका विषयमा सिधा कुरा गरियो, उहाँका चाकडी बाजहरू त झनै अनौठा, भनेको कुरा एउटा छ र बुझेको अर्कै। विप्लवले आफूलाई मार्छु भनेपछि मात्रै तर्सनुभयो, जनता मर्दा चाहिँ के नि? यति सोध्ने हिम्मत भएका कार्यकर्ता उहाँको पार्टीमा नभएपछि हामीले सोध्नु परेन। गरिब जनता औषधि अभावमा मरिरहेका छन्, उहाँको र उहाँकी श्रीमतीको उपचार विदेशमा, अब चाँडै नै सायद अमेरिकामा हुँदैछ। यति सोध्न पनि नदिने कम्युनिस्ट हुन्छ?
मधेसी दलित जनजातिको प्रतिनिधित्व भएको छ भन्नुहुन्छ। छोरी मेयर, बुहारी मन्त्री, आफू भइसकेको र सायद अब हुनेवाला प्रधानमन्त्री, यति सोध्ने मुटु नभएका पनि शुभचिन्तक हुन्छन्। 2013 सालमा यो स्टुडियोबाट विश्व कीर्तिमान राख्दा उक्त कार्यक्रमको उद्घाटन नै प्रचण्डबाट गराएका हामीले प्रचण्डलाई चिन्दैनौँ र यस्ता प्रश्न, जिज्ञासा, टिप्पणी र आलोचनाले उहाँलाई कहिले पनि प्रब्लम हुँदैन, केही समस्या नै छैन। पार्टी भित्रकाले देउवा, ओली, प्रचण्डलाई यी र यस्ता प्रश्न सोध्ने आँट नराख्ने अनि आम नागरिकका तर्फबाट हामीले सिधा कुरा राख्दा बुद्रुक बुद्रुक उफ्रिने कार्यकर्ता एवं भक्त मित्रहरू, माया गरेर र दया गरेर तपाईहरूलाई, तपाई होइन तिमीहरू भन्दै एउटा कुरा भन्छु, माइन्ड नगर है। तिमीहरू यस्तै भइरह्यौ भने तिमीहरूका नेता यस्तै भइरहन्छन्, तिम्रा नेता यस्ता भइरहन्जेल यो देश पनि यस्तै भइरहन्छ। त्यसैले मेरो विचारमा तिमीहरू यो देशका मेन समस्या हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
नेपालमा पहिलो पटक नेपालकै लागि Rhino 500D guaranteed ductility.